माननीय युवराज दुलाल, समय 5 मिनट। त्यसपछि माननीय हर्कराज राई।
सभामुख महोदय, कोपिलामै गरिमा चुडिएका गरिमाहरू र खुसी लुटिएका खोसिएका खुसीहरूको दर्दनाक हृदय विदारक घटनाले आज यो सिङ्गो सम्मानित सभा भावविह्वल भएको छ र सिङ्गो देश भावविह्वल भएको छ। म यो हृदय विदारक घटनाप्रति हाम्रो दलको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु। पीडितहरूलाई न्याय र पीडामा रहनुभएका परिवारप्रति गहिरो पीडाबोध समवेदना व्यक्त गर्न चाहन्छु। धेरै आक्रोशहरू यहाँ व्यक्त भए, म त्यसलाई सम्मान गर्न चाहन्छु। हामीलाई घटना घटेपछि कारबाही गरेर दोषीलाई कारबाही गर्नुभन्दा हाम्रा छोरीहरू बचाउनु अहिले राज्यको प्रमुख दायित्व बनेको छ। त्यसकारणले prevention is better than care, छोरी बचाउ राष्ट्रिय जागरण अभियान राजनैतिक, शैक्षिक, स्वास्थ्य सबै हिसाबले सबै पक्षबाट सञ्चालन गरौँ भन्ने आह्वान गर्न चाहन्छु। सभामुख महोदय, सरकार बिनाको राज्य र प्रधानमन्त्री बिनाको सरकारको परिकल्पना एक सेकेन्ड पनि गरिएको हुँदैन। निजी जीवन भए तापनि प्रधानमन्त्री सार्वजनिक पदबाट कहिले पनि मुक्त भएको मानिँदैन। त्यसकारणले म हाम्रो देशका प्रधानमन्त्रीलाई राष्ट्रिय सुरक्षा भिभिआइपीको सुरक्षा प्रोटोकलमा आफ्नो यात्रा गर्न, कार्य सम्पादन गर्न र राज्यका स्रोत र साधनहरूको सदुपयोग गरेर अगाडि बढ्नको लागि आह्वान गर्न चाहन्छु। प्रधानमन्त्री राष्ट्र देशभित्र जहाँ पुग्नुहुन्छ त्यहीँ हाम्रो सरकारको मुख्यालय हो, त्यो फिल्ड मुकामको रूपमा हामीले बुझ्ने गर्छौँ। त्यसकारणले सरकार विहीनता नहोस्, व्यक्तिगत जीवनलाई उहाँले सञ्चालन गर्दै गर्दा सार्वजनिक जीवनबाट उहाँले त्यसलाई कम्प्रोमाइज नगरियोस् र भिभिआइपीको सुरक्षा प्रोटोकल के हो, म रक्षा मन्त्री, गृहमन्त्री र सम्बन्धित सुरक्षा निकायहरूलाई प्रश्न गर्न चाहन्छु, जवाफ पाइयोस्। सभामुख महोदय, पानी र अक्सिजन जीवनका अत्यावश्यक आधार र आवश्यकताहरू हुन्। आज नेपालीहरूले शुद्ध पिउने पानी पिउन पाउनु जनताको नैसर्गिक अधिकार हो। आज जहाँ जहाँ मुहानहरूबाट पानी आउन सक्दैन, ग्राभिटीबाट, ग्राभिटी फोर्सबाट, त्यस्ता ठाउँहरूमा लिफ्टद्वारा खानेपानीहरू तानिएर नागरिकहरूले पानी खाने गर्नुभएको छ। सरकारले पानीमा अहिले अनावश्यक रूपमा व्यावसायिक हिसाबले कर लगाएर जनतालाई, उपभोक्तालाई आर्थिक भार बढाएको छ। म सम्मानित सदन मार्फत सरकारलाई माग गर्न चाहन्छु, यदि ग्राभिटीबाट आउने पानी, फोर्सबाट आउने पानी हामी नागरिकले निःशुल्क खान पाउँछौँ भने लिफ्टबाट तानिएको पानी पनि मुहानसम्म जहाँबाट पानी वितरण गर्न सकिन्छ त्यस ठाउँसम्मको शुल्क मिनाहा गरौँ। शुल्क लगाउने होइन, मिनाहा गर्नुपर्ने राष्ट्रिय आवश्यकता छ एकातिर भने अर्कोतर्फ पानी निर्यात योग्य उद्योग हो, यसलाई उद्योगको रूपमा राख्नुपर्छ, व्यावसायिक हिसाबले लानु हुँदैन, कर लगाउनु हुँदैन। त्यसो गर्दा उपभोक्ताहरूले अथवा आम नागरिकले खाने पानीको मूल्य बढ्न जान्छ। त्यसकारणले बजारलाई नियन्त्रण गर्ने र पानी उद्योगमा लगाउने शुल्कलाई विगत जस्तै औद्योगिक शुल्कमा कायम गर्नको लागि पनि म सरकारसँग माग गर्न चाहन्छु। र पानीको अपार निर्यातको सम्भावना जसबाट राज्यमा वैदेशिक मुद्रा भित्र्याउन सक्ने सम्भावना छ, धेरै उद्योगहरूले सरकारसँग पानी निर्यातको लागि अनुमति मागिराखेका छन्। मागेका उद्योगहरूलाई प्रक्रिया पुर्याएर अनुमति दिन र पानी उद्योगलाई प्रोत्साहन गर्नको लागि पनि म सरकारसँग माग गर्न चाहन्छु। अहिले घरायसी उपभोग्य विद्युतमा सरकारले अतिरिक्त भ्याट लगाएको छ। विद्युतमा भ्याट लगाउने होइन घरायसीमा। हाम्रो राष्ट्रिय उत्पादनै अहिले खपत हुन नसकेर खेर गइराखेको अवस्था छ। सरकारलाई आह्वान गर्न चाहन्छु र सम्मानित सभा मार्फत, सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई आह्वान गर्न चाहन्छु, तपाईँको क्यालकुलेटर घरायसी उत्पाद उपभोग्य वस्तुहरूमा नघुमोस्, तपाईँले राज्यको सामाजिक दायित्वलाई पनि विचार गर्नुहोस् र यो विद्युतमा लाग्ने महसुल अतिरिक्त भ्याट, घरायसी उपभोगको विद्युतमा लाग्ने अतिरिक्त भ्याट फिर्ता लिनको लागि म सरकारसँग माग गर्न चाहन्छु। सभामुख महोदय, अन्तिममा मेलम्ची खानेपानी राजधानीको प्यास मेट्ने आयोजना हो र मेलम्ची खानेपानी पठाएपछि त्यहाँका खानेपानी प्रभावित क्षेत्रका नागरिकहरूको विकासको प्यास पनि उत्तिकै छ। म सरकारसँग आह्वान गर्न चाहन्छु, एमटिइएफमा योजना प्रविष्ट नगरेको नाममा विनियोजित बजेटलाई बहुवर्षीय ठेक्का नगरिकन जति विनियोजित गरेको छ त्यति विनियोजित गर्नेबाट सरकारमाथि आओस्। यही सदनमा सरकारले दशौँ खर्बको चाहिँ ठेक्का लगाउने बहुवर्षीय योजना सञ्चालन गर्ने घोषणा गरेको छ। सरकार त्यतातर्फ आओस् र मेलम्ची प्रभावित क्षेत्रको विकास निर्माणका काम र नदी प्रभावित तटीय क्षेत्रको संरक्षण गर्दै यो असोज लाग्ने बित्तिकै मेलम्ची खानेपानी आयोजनालाई सुचारू ढङ्गले सञ्चालन गर्न सरकारको ध्यान जाओस्। पाँच पोखरीमा जनै पूर्णिमामा मेला लागेको छ, त्यहाँ जाने बाटो अप्ठ्यारो छ, तत्काल मर्मत गरियो सरकारसँग।